मजाको भयो त।
मजाले पाकेको छ अब हेर्नुहोस्।
हल्लाइदिनु पर्यो कि। टाँसेको हुन्छ नि, निस्किन्छ क्या अनि सबैतिर मसाला नुन लाग्छ नि। मेरो बुढोले मैले बनाएको माछा बहुत मन पराउनुहुन्छ के। ल अब यो पाक्यो है त बुढा। मैले ग्यास बन्द। यो त त्यो पकाएको माछाहरू बिग्रिन्छ, यो बिग्रिन्छ पनि बिग्रन्न कि फेरि भुट्यो भने। यसमा केही पनि मैले हालेको छैन, तेल हो, नुन हो, हल्दी हो, त्यति हो। मिठो हुन्छ यो, बिग्रन्न कि। ल हेर्नुहोस्, यस्तो पड्काउनु पऱ्यो। छिटो पनि।
बास्ना एकदम मिठो आइरहेछ।
मिठो।
सो फाइनली गाइस साथीहरू, यो अन्डा, माछाको अन्डा पनि पाकेर एकदम रेडी भइसक्यो। हेर्नुहोस् ल, रातो भएको छ। त्यो अन्डा चाहिँ अहिले पाकेर एकदम रेडी भइसक्यो है,
तयार भइसक्यो।
तयार भइसक्यो। सो अब यता चाहिँ माछा पाक्न बाँकी छ। भिडियोमा जोडिँदै गर्नु होला, हेर्दै गर्नु होला।
मजाको भयो त।
मजाले पाकेको छ अब हेर्नुहोस्।
हल्लाइदिनु पर्यो कि। टाँसेको हुन्छ नि, निस्किन्छ क्या अनि सबैतिर मसाला नुन लाग्छ नि। यो कुकरमा त झन् राम्रो हुन्छ यो, खोडिन्न, छिट्टो सिट्ठी लगाइदिने। अब एकछिन छोपेर एकैछिन पकाउँछु, मासु त खाछन्। ल हेर्नु साथी, यो पाकिसक्यो है। अब रस बनाउन म पानी थप्छु। रसै खान मन पराउँछ क्या नानुले, त्यही भएर। धनियाँ कस्तो ल्याउन बिर्स्यौँ क्या हामीले, हेर्नु त।
कति पानी हालेको?
रस खाने हो त, नानुले रस मन पराउँछ। ल अब यो पाक्न दिने अब।
माछाको ग्रेभी भयो।
ग्रेभी होइन, यो रसै भयो नि।
रसै भयो है। त्यो रस भयो।
यो नानुले यस्तै मन पराउँछ त।
ए, झोल।
हल्का मासुहरू माछाहरूमा हल्का अलिक टाठो राम्रो हुन्छ कि होइन। अरू तरकारी भन्दा मासु र माछाहरूमा अलिकति टाठोमा राम्रो मिठो लाग्छ क्या मलाई। अब यो 2 मिनट उमालेपछि भइहाल्यो। ल साथी, अब यो माछा पाकिसक्यो है, चट्ट लाएर। ल, माछाको रसै मिठो हुन्छ क्या साथी हो। महँग बसाहम। वाउ, माछाको बास्ना त कति मिठो छ के। मेरो बुढोले मैले बनाएको माछा बहुत मन पराउनुहुन्छ के। ल अब यो पाक्यो है त बुढा।
मैले ग्यास बन्द गरेँ है, पाकिसक्यो।
ओके, सो फाइनली
अब म खाना खान दिन्छु नानुलाई नि। अब सबैले खाना खाने।
गाइस, माछा पनि पाकेर रेडी भयो, यता अन्डा पनि, यता माछा पाक्यो भने यता अन्डा पाकेर रेडी भइसक्यो। अन्डा चाहिँ यस्तो रातो भएको छ। सो
धनियाँ राख्नु भुल्यौँ हामीले। कति पिस खाने हो नानीले? अन्डा खाने हो कि नै? ल
यो नानीलाई खाना रेडी भयो।
यो नानीलाई तयार भइसक्यो।
ल, खाना पनि आयो।
खाना तयार भइसक्यो अब। ओ my God, कस्तो खुट्टा दुखो। ब्याग राखेको होइन र? ब्याग राखेको
सो गाइस, अब हामी चाहिँ
देख्नुहुन्छ। लगायत हामीले अब खाना सुरु गर्न लाग्यौँ। माछाको अन्डा। मेरो बुढोले फेरि माछा खानुहुन्न, उहाँलाई खानुहुन्न। उहाँलाई आज मैले भुर्की र
भुट्की र
आलुको तरकारी बनाइदिन्छु। आज हामी जङ्गलमा गएको थियौँ साथी, भुड्की
सो पहिलोचोटि हजुरहरूलाई
भुड्की पनि थोरै पाएको थियौँ। बुढोलाई आज चाहिँ भुड्की बनाइदिन्छु। अनि फेरि माछा
हो अर्को मासु आइसक्यो। किरा आएको छ यो बर्खाले गर्दाखेरि कुरा नगर्नु। चाख्नु भुट्की।
खानुहुन्न माछासँग। ल साथी, हामी खानु भएन, खानु।
प्रथम त हजुर होला।
तातो छ,
हो, माछा पनि पाकेर रेडी भयो, अन्डा पनि।
बहुत मिठो भयो,
सो खाना खान लागेन अब हामी।
मिठो भयो रहेछ माछा,
माछा कस्तो भएको
बहुत मिठो भयो।
हो,
भुड्की कस्तो भयो बुढो?
दामी। पिरो खानु नहुने किन, न त बवाल हुन्थ्यो होइन।
मेरो बुढोलाई पिरो पनि खानुहुन्न उहाँले। तिमुर हालेर अझै मिठो हुन्थ्यो भुड्कीमा, बास्ना आउँथ्यो। बहुत मिठो भयो अन्डा।
साथीहरूले बजारमा माछा किन्दाखेरि यो अन्डा नफाल्नु होला है। व्यापारी हुन्छ नि, तिनीहरूले उहाँ लगेर आफूले खान्छ। यो अन्डा ल्याएर पकाएर खानु होला, मिठो हुन्छ।
कस्तो लाग्यो माछा खाँदा?
मिठो।
भुड्की चाहिँ खाँदा बहुत मिठो लाग्यो मलाई।
हो। कति दुःख गरेर टिपेको नि है भुड्की बुढो। अलिकति माछामा काँडा हुन्छ कि। खाना त मिठो। घाँटीमा गएर अड्किन्छ भन्ने डर लाग्छ।
मस्त लाग्यो भुड्की।
फ्राई गरेर अझै राम्रो। मैले फेरि फ्राई गरेर भन्दा यस्तो टेस्टी लाग्छ क्या।
रस होइन?
रस खाने भए फ्राई नगरिकन रस बनाएर खानु, ग्रेभी बनाउने भए फ्राई गर्ने अनि ग्रेभीको टाइप बनाउने।
माछाको टाउको मिठो हुन्छ कि झन् होइन? भोलि मान्छेले खान्छ।
माछाको टाउको खान पनि मलाई बहुत मिठो लाग्छ। माछाको टाउको है बहुत मनपर्छ मलाई। कस्तो कान टुङ गर नि।
सो गाइज, आज
खाना ल्याइदिउँ।
सो गाइस, आज चाहिँ बब्बाल एकदम दामी सुपर बुढीले भुड्की च्याउ माछाको अन्डा पकाएको थिएँ। सो एकदम टेस्ट लाग्यो, एकदम बबाल। सो सुपर आज भुड्की च्याउ आलु अनि गएर माछाको अन्डासँग सो फुल इन्जोय गरियो साथीहरू। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय लिनुभयो होला। सो आशा गर्छौँ हामीले र भिडियोलाई यस्तै माया गरिदिनु होला अरू भिडियोलाई जस्तै भन्दै। सो गाइज, आजको लागि हामी भिडियो यहीँ छोटो मोटो मिठो भिडियो यहीँ इन्ड गर्छौँ। सो नेक्स्ट ब्लग र नेक्स्ट भिडियो लिएर हजुरहरू माझ आउने नै छौँ। त्यति बेलको लागि सो सबैजना बिदा चाहन्छौँ। हुमी गाहा मगर ब्लग। सो नेक्स्ट ब्लगको प्रतीक्षा गरेर बस्नुहोला सम्पूर्ण साथीहरू त्यति बेलको लागि। So bye bye, bye bye, bye bye भन्नु।
बाई।
सो।